सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। आज के छ भन्दाखेरि शिक्षक सेवा आयोग हिजो चाहिँ माविको रिजल्ट आइसकेको छ प्रथम पत्रको। अब तपाईँको निमाविको समथिङ 38 देखि 39 दिन बाँकी छन् है। अब तपाईँले आजको प्रश्नपत्र यानि कि क्वेसन पेपरमा कतिवटा मिलाउनु हुँदो रहेछ ध्यान दिएर हेर्नुहोला। हामीले 50वटा क्वेसनहरू ल्याएका छौँ, सबै क्वेसनको व्याख्या नै गरिदिनेछु म है। ल के छ भन्दाखेरि तपाईँले शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको नमुना प्रश्नपत्र यानि कि 2083 सालको लागि ल्याएर आएको छु। खण्ड कमा तपाईँको सामान्य ज्ञान 15वटा क्वेसन सोध्छ, सामान्य ज्ञानबाट 15वटा क्वेसन सोध्छ शिक्षक सेवा आयोगको लागि है। अब तपाईँले के छ भन्दाखेरि भिडियो ध्यान दिएर हेर्नु होला, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। किन सब्सक्राइब गर्नुहोला भन्दाखेरि तपाईँले यदि आगामी तपाईँलाई नयाँ नयाँ भिडियो हजुरको सामु सबभन्दा प्रथम आउनेछ है। ल प्रश्न नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला, सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्यको व्यास है, ठुलो तारा सूर्यको व्यास पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ भन्नुहोस्। ल भन्नुहोस् त, सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्यको व्यास पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ? एमा रहेको छ 10 गुणा, बीमा रहेको छ 109 गुणा, सीमा रहेको छ 316 गुणा र डीमा रहेछ 11 गुणा भनेको। अब यसको राइट एन्सर के होला ल भन्नुहोस् त। पहिला 10 गुणा, 10 गुणा भनेको के हो भन्दाखेरि यसको बृहस्पति भन्दा करिब 10 गुणा चौडा छ। यो चाहिँ बृहस्पति भन्दा है, बृहस्पति भन्दा चाहिँ 10 गुणा चौडा छ, बृहस्पति भन्दा 10 गुणा चौडा छ। 11 गुणा भनेको के हो थाहा छ? बृहस्पतिको व्यास पृथ्वीभन्दा 11 गुणा बढी छ। बृहस्पतिको व्यास चाहिँ, बृहस्पतिको व्यास, यो व्यास चाहिँ बृहस्पतिको व्यास चाहिँ पृथ्वीभन्दा 11 गुणा बढी छ। अब यहाँ क्वेसनले के भनेको छ, सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्यको व्यास पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ भन्दाखेरि 109 गुणा ठुलो रहेको छ भनेर यसको एन्सर हुन्छ है। कति? 109 गुणा। ल क्वेसन नम्बर 2 मा विश्वको सर्वाधिक ठुलो स्वच्छ र सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ भनेको छ क्वेसनले है। अप्सनहरू हेरौँ, एमा सुपेरियर ताल, बीमा क्यास्पियन ताल, सीमा बैकाल ताल र डीमा तिलिचो ताल भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि, पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि बैकाल ताल भनेको गहिरो ताल भनेर चिन्छौँ। यो चाहिँ विश्वको गहिरो ताल भनेर चिन्छौँ बैकाल ताल है, गहिरो ताल। त्यसपछि तिलिचो ताल भनेको तपाईँलाई थाहा छ सर्वाधिक उचाइमा रहेको ताल, यो चाहिँ सर्वाधिक उचाइमा रहेको है, सर्वाधिक उचाइमा रहेको ताल। त्यसपछि अर्को रह्यो के छ यो सुपेरियर ताल भनेको छ। यो भनेको के छ? यो भनेको ठुलो र सफा पानीको ताल भनेर चिन्छौँ। यसको राइट एन्सर ठुलो र सफाको ताल। क्यास्पियन ताल भनेको तपाईँको के हो भनेपछि यो चाहिँ तपाईँको ठुलो ताल हो, यो चाहिँ ठुलो ताल, यो गहिरो ताल, यो ठुलो ताल, यो सर्वाधिक उचाइमा रहेको ताल। अनि अर्को यो सुपेरियर ताल भनेको तपाईँको स्वच्छ र सर्वाधिक ठुलो स्वच्छ र सफा पानीको ताल भनेर चिनिन्छ है। क्वेसन नम्बर 3 मा दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो अरे? दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो? एमा रहेछ ब्राजिल, बीमा सुरिनाम, सीमा बोलिभिया र डीमा प्रग्वे भनेको छ। यसको राइट एन्सर के होला? सबैभन्दा ठुलो देश चाहिँ ब्राजिल हो। यो चाहिँ सबैभन्दा ठुलो देश भनेर तपाईँले के भन्छौ? एसियाकै ब्राजिल हो भनेर हामीले चिन्नु पर्यो है, ब्राजिल हो भनेर चिन्नु पर्यो। अब तपाईँले दक्षिण अमेरिकाको सबैभन्दा सानो देश भनेको सुरिनाम हो है, यो सुरिनाम भनेर सबैभन्दा सानो देश भनेर हामीले चिन्छौँ है। क्वेसन नम्बर 4 ध्यान दिएर हेर्नु होला। 4 को मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? एमा छ 3555 वर्ग किलोमिटर। यो भनेको तपाईँको के को हो थाहा छ? से फोक्सुन्डोको है, यो चाहिँ से फोक्सुन्डोको, यो से फोक्सुन्डोको। अर्को रहेको छ कति रहेको छ यो भनेको त कति 1710 वर्ग किलोमिटर भनेको छ। यो के को थाहा छ? लामटाङ राष्ट्रिय निकुञ्ज है, लाङटाङ राष्ट्रिय निकुञ्जको।
त्यसपछि यो रहेको छ अर्को 1148 वर्ग किलोमिटर, 1100 कति 48 वर्ग किलोमिटर भनेको सगरमाथा है, सगरमाथा राष्ट्रिय निकुञ्ज थाहा होला नि त यसको। अर्को रह्यो 1500 वर्ग किलोमिटर भनेको यसको राइट एन्सर हो मकालु बर्गन राष्ट्रिय निकुञ्जको हो है। ल क्वेसन नम्बर 5 मा मकालु हिमालको उचाइ कति रहेको छ? मकालु हिमालको उचाइ कति रहेको छ भनेर अब एमा रहेको छ कति 8463 मिटर, बीमा 8516 मिटर, सीमा 8201 मिटर र डीमा 7855 मिटर भनेर। 7855 मिटर भनेको यो चाहिँ के को कसको थाहा छ? यो नुप्से, यो के को नुप्सेको है, यो नुप्सेको। 8201 मिटर भनेको यो के हो? चोएको हो। त्यसपछि 8516 मिटर भनेको के को? 8516 मिटर भनेको के को? लोप्सेको हो। मकालु हिमालको उचाइ कति रहेको छ? 8463 मिटर रहेको छ भनेर बुझ्छौँ है। ल त्यसपछि क्वेसन नम्बर 6 मा धान नाच कुन जातिमा प्रचलित छन् भनेको छ, अथवा छ भने भयो। धान नाच चाहिँ कुन जातिमा प्रचलित छ? एमा रहेको छ लिम्बू, बीमा राई, सीमा शेर्पा र डीमा गुरुङ भनेको छ। ल भन्नुहोस् त यसको के होला जस्तो लाग्छ? धान नाच चाहिँ कुन जातिमा प्रचलित छ भनेको। ल केमा होला जस्तो लाग्छ तपाईँलाई धान नाच चाहिँ? लिम्बू, राई, शेर्पा, गुरुङ। गुरुङमा तपाईँको के छ भन्दाखेरि गुरुङमा तपाईँको के हुन्छ? घाटु अथवा तपाईँको के हो? पुटपुटे, घाटु अथवा पुटपुटे। शेर्पामा के छ? सेब्रु। त्यसपछि राई, राईमा के छ? राई भनेको चण्डी है, चण्डी नाच हो। त्यसपछि लिम्बूमा तपाईँको धान नाच is correct answer Limbu. के हो अरे? धान नाच चाहिँ लिम्बूमा चाहिँ प्रचलित छ भनेर हामीले यसो क्वेसनहरू एन्सर भयो है। क्वेसन नम्बर तपाईँको रहेको छ 7 नम्बर, विवाह हुनु 2 हप्ता अघि, विवाह हुनु 2 हप्ता अघि नै दुलालाई 2 हात 2 खुट्टा र घाँटीमा के हो यो? बाम्लोले, दाम्लोले होला, यो बाम्लोले भएर रहेछ, सरी गाइज, दाम्लोले है, दा होला यो, दाम्लोले बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ? विवाह हुनुभन्दा 2 हप्ता अगाडि यानि कि 14 दिन अगाडि भनेर बुझौँ है, अगाडि नै दुलालाई 2 हात 2 खुट्टा र घाँटीमा दाम्लो बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ? एमा माझी, बीमा धिमाल, सीमा राजवंशी र डीमा गन्धर्व भनेको छ। ल यसको राइट एन्सर हो माझी हो भनेर याद गर्नु होला, यो चाहिँ माझी हो है। ल क्वेसन नम्बर तपाईँको 8 मा ध्यान दिएर हेर्नु ल, 8 को। ल काली गण्डकी, जुन चाहिँ काली गण्डकी करिडोरको लम्बाइ कति रहेको छ? काली गण्डकी थाहा छ तपाईँलाई, त्यसको करिडोरको लम्बाइ कति रहेको छ? एमा रहेको छ 444 मिटर, बीमा रहेको छ 162 किलोमिटर, सीमा रहेको छ 269 किमी यानि कि किलोमिटर र डीमा रहेको छ 174 किलोमिटर भनेको छ। तपाईँले अब के भन्दाखेरि तपाईँको राइट एन्सर हुन्छ भन्दाखेरि तपाईँको ल 174 भनेको तपाईँको के हो थाहा छ? पृथ्वी राजमार्ग, यो चाहिँ पृथ्वी राजमार्ग हो भनेर बुझ्छौँ। यो चाहिँ 169, यो चाहिँ कति? 169 भनेको कसको थाहा छ तपाईँलाई? 169 कसैको छैन है। 162 किलोमिटर भनेको कसको थाहा छ तपाईँलाई? 162 किलोमिटर भनेको कोशी करिडोर है, कोशी कसको? कोशी करिडोर है, कोशी करिडोरको 180 छ है हो। अब त्यसपछि रहेको छ अर्को तपाईँको के बच्यो? यो चाहिँ 444 भनेको काली गण्डकी करिडोरको लम्बाइ 444 किलोमिटर रहेको छ। क्वेसन नम्बर तपाईँको 9 मा नेपालमा आइएसओ 9001 देखि 2015बाट सम्मानित ब्याङ्क कुन हो भनेको छ। हिमालयन ब्याङ्क भनेको छ, अब एउटा कुरा के छ भन्दा हिमालयन ब्याङ्क भनेको तपाईँको के हो थाहा छ? पहिला एटिएम ल्याउने, सर्वत्र पहिला तपाईँले एटिएम युज गर्ने हिमालयन ब्याङ्क हो भनेर हामीले बुझ्छौँ है। त्यसपछि रहेको छ तपाईँको के? नबिल ब्याङ्क। त्यसपछि कामना सेवा विकास ब्याङ्क। कामना सेवा विकास भनेको नेपालमा क्रेडिट कार्ड प्रयोग गर्ने, क्रेडिट कार्ड प्रयोग गर्ने, क्रेडिट है, क्रेडिट कार्ड प्रयोग गर्ने चाहिँ यो चाहिँ कामना ब्याङ्क सबभन्दा पहिला। एसबिआई ब्याङ्क भनेको के हो? नेपालमा पहिलो रोबोट प्रयोग गर्ने, यो चाहिँ नेपालमा चाहिँ पहिलो रोबोट प्रयोग गर्ने हो। यो चाहिँ नेपालमा पहिलो रोबोट प्रयोग गर्ने ब्याङ्क भनेको एसबिआई ब्याङ्क हो। तपाईँको यसको राइट एन्सर के हुन्छ? Nobel bank is correct answer हुन्छ। ल, अनि अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँले प्रथम पत्रमा 100% तपाईँको रिजल्ट निकाल्न मन छ, यदि तयारी पुगेको छैन भने तयारी गर्न अझै मन छ, यदि तपाईँले विभिन्न ठाउँमा ट्युसन पढिराख्नु भएको छ, यदि विभिन्न बुकहरू पढिराख्नु भएको छ, अझै पनि तपाईँलाई पैसा धेरै लोभ नमान्ने, तपाईँले शिक्षक सेवामा जागिर खाने 55,000सम्म हुन्छ तपाईँको निमाविमा है। ल, अब के छ भन्दाखेरि आरएस 800 रुपियाँ लाग्छ तपाईँलाई। कति? 800। धेरै विद्यार्थी लग्नु भएछ, को को छुट्नु भएछ उहाँहरूलाई भनेको इक्जामभन्दा पछि पछि पछुताउनुभन्दा अगाडि नै लिनु बेस्ट हुन्छ है। आरएस 800मा तपाईँले कति? 50वटा सेट पाउनुहुन्छ। 50वटा सेटको एन्सर पनि पाउनुहुन्छ तपाईँले। केमा हुन्छ? तपाईँलाई वाट्सएपबाट हामीले पठाइदिने हो है। तपाईँलाई वाट्सएपमा मेसेज गर्नु होला, नम्बर छोडिदिन्छु, नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। 50वटा सेटलाई आरएस 800 रुपियाँ लाग्छ। यदि पिडिएफ नोट लग्ने हो भने तपाईँलाई आरएस 400 रुपियाँ लाग्छ। पिडिएफ नोट पनि लग्न सक्नुहुन्छ है तपाईँले। ल, हामी अगाडि बढौँ। ल ल ल, अब हामी के छ अगाडि बढौँ है। क्वेसन नम्बर हामी कति? 10मा। 10मा के भनेछ? मङ्गव्य नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार जैविक विविधताको दृष्टिले विश्वको तेर्सो धनी मुलुक कुन हो? विश्वको तेर्सो धनी जैविक विविधताको है अनुसार है। कमा रहेको छ कोलम्बिया, क भन्दा सरी एमा रहेको छ कोलम्बिया, बीमा चीन, सीमा के रहेछ पेरु र डीमा इन्डोनेसिया भनेको छ। के होला यसको राइट एन्सर? ल भन्नुहोस् त। कोलम्बिया भनेको के हो र चीन भनेको के हो तपाईँको, अनि पेरु भनेको के हो, इन्डोनेसिया भनेको के हो? इन्डोनेसिया भनेको तपाईँको दोस्रो धनी देश, दोस्रो है, यो जैविक विविधताको दोस्रो पर्छ तपाईँको। पेरु भनेको थाहा छ तपाईँले, यो चाहिँ पाँचौँ हो, पाँचौँ, यो चाहिँ पाँचौँ, यो चाहिँ दोस्रो। कोलम्बिया भनेको तपाईँ के हो? तेर्सो हो, तेर्सो। चीन भनेको के हो? चौथो। भने यहाँ क्वेसन के सोधेछ? चौथो। यहाँ जैविक विविधताको दृष्टि विश्वको तेर्सो धनी मुलुक कुन हो? कोलम्बिया हो। तेर्सो धनी मुलुक हो कोलम्बिया। नेपाल आयो भने नेपाल चाहिँ कति हो भनेपछि 48औँमा पर्छ है। नेपालको जैविक विविधताको अनुसार जैविक विविधता 48 पर्छ। यदि तपाईँको प्रथम भनेपछि ब्राजिल हो है, ब्राजिल भनेको प्रथम सोध्यो भने ब्राजिल हो है। ल, क्वेसन नम्बर 11मा सार्क सहित चीनको 2023मा आर्थिक वृद्धिको प्रक्षेपणमा नेपालको दर कति प्रतिशत रहेको छ? एमा रहेछ 5.2%। यो 5.2% कहाँको हो थाहा छ तपाईँलाई? 5.2% भनेको चीन, 5.2% भनेको चीन। 4.4% भनेको कहाँको थाहा छ? नेपाल। त्यसपछि 5.9% भनेको भारत। त्यसपछि 4.2% भनेको कहाँको थाहा छ? 4.2% भनेको पाकिस्तान। ल, यसको राइट एन्सर हाम्रो के सोधेछ? नेपालको कति? 4.4% रहेछ भनेर सोधेको रहेछ है। क्वेसन नम्बर 12मा सार्कमा नेपालले कति प्रतिशत खर्च बेहोर्छ? सार्कमा चाहिँ नेपालले चाहिँ कति प्रतिशत खर्च बेहोर्छ गरे। ल, एमा रहेको छ 30%, यो चाहिँ इन्डियाले गर्छ, इन्डियाले। त्यसपछि कति? 22.52%। 22.52% भनेको पाकिस्तानले गर्छ। त्यसपछि 10.72 भनेको यो नेपालले गर्ने हो। कसले गर्छ? नेपालले गर्ने हो 10.72। 5% भनेको तपाईँले भुटानले गर्छ है, भुटानले गर्ने हो। ल, क्वेसन नम्बर तपाईँको 13मा ध्यान दिएर हेर्नु होला, 13को है। नेपालको बुढा नीलकण्ठ स्कुल कुन देशको सहयोगमा बनेको? बुढा नीलकण्ठ चाहिँ कुन देशको सहयोगले बनेको हो भनेको छ स्कुल है। एमा रहेको छ अमेरिका, बीमा रहेको छ भारत, सीमा रहेको छ जापान, डीमा रहेको छ बेलायत। यसको राइट एन्सर हो बेलायतको सहयोगले बनेको हो